नेपाल नागरिकता ऐन संशोधन विधेयक सम्बन्धी आह्वान। संविधान जारी भएको 5 वर्ष बढी भइसक्दा समेत नेपाल नागरिकता ऐन 2063 मा संविधान अनुरूप संशोधनहरू हुन सकेको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐन संशोधन विधेयक सम्बन्धी प्रतिवेदन बहुमतबाट पारित गरिसकेको छ।
उक्त प्रतिवेदनका सकारात्मक प्रावधानहरू यस प्रकार रहेका छन्। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्ने। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्ने। उक्त बेहोरा आमाले गरेको स्वघोषणा र आमाको मृत्यु भइसकेको वा होस ठेगानमा नरहेको अवस्थामा नागरिकता लिने व्यक्तिले गरेको स्वघोषणाबाट प्रमाणित हुने व्यवस्था। बाबु आमा पत्ता नलागेका व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने। उपरोक्त बेहोराका लागि नागरिकताको आवेदनमा सम्बन्धित स्थानीय तहको सिफारिस पेश गर्न सक्ने। बाबु विदेशी भएको नेपाली आमाबाट जन्मेको व्यक्तिले अङ्गीकृत नागरिकताको लागि आवेदन दिनको लागि नेपालमा जन्म भएको हुनुपर्ने प्रावधानलाई हटाइएको। विदेशी पुरुषसँग विवाह गरेको नेपाली महिलाले नेपाली नागरिकताको लागि आवेदन दिनको लागि लगाइएको प्रतिबन्ध हटाइएको। गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र पाउने व्यवस्था। परिवारको सदस्यबाट शनाखत गर्न इन्कार गरेको अवस्थामा समेत सम्बन्धित अधिकारीले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी नागरिकता दिन सक्ने व्यवस्था। कुनै पनि नागरिकले आफूलाई अन्य उल्लेखित गरी लैङ्गिक पहिचानको आधारमा नागरिकता लिन सक्ने व्यवस्था। थर वा उपनाम उल्लेख गरी नागरिकता प्राप्त गर्न सकिने र जात उल्लेख भएको नागरिकता प्रमाणपत्रमा थर वा उपनाम उल्लेख गरी सच्याउन सकिने व्यवस्था गरेको। यद्यपि उक्त प्रतिवेदनमा निम्नलिखित सरोकारहरू रहेका छन्। नेपालको संविधानले नै विभेदपूर्ण व्यवस्था गरेकोले नेपाली आमाहरूले आफ्ना सन्तानलाई स्वतन्त्र रूपमा नागरिकता दिन सक्ने प्रावधान नभएको। विदेशी पुरुषसँग विवाह गरेको नेपाली महिलाले आफ्नो श्रीमानलाई नागरिकता दिन सक्ने प्रावधान नरहेको। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले नेपालको नागरिकता पाउनका लागि 7 वर्षको अवधि पर्खनुपर्ने। विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएको नेपाली नागरिकले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा विदेशी नागरिकता हासिल नगरेको प्रमाण पेश गर्नुपर्ने। अन्य उल्लेख गरी लैङ्गिक पहिचान सहितको नागरिकता लिनको लागि मान्यता प्राप्त चिकित्सकको सिफारिसको आधारमा लैङ्गिक पहिचान खुलाउनु पर्ने। सो घोषणा छुट्टा ठहर भएमा नागरिकता स्वतः रद्द हुने व्यवस्था। नागरिकताको लागि सिफारिस गर्ने जनप्रतिनिधि, शनाखत गर्ने व्यक्ति वा नागरिकताको प्रमाणपत्र जारी गर्ने कर्मचारीहरूलाई असल नियतले गरेको कार्यको बचाउको व्यवस्था नभएको। हाम्रा मागहरू। नेपालको संविधानले नागरिकता प्राप्त गर्ने हकबाट कुनै पनि नेपाली नागरिकलाई वञ्चित गरिने छैन भन्ने संवैधानिक हक प्रदान गरेको अवस्थामा हाम्रा मागहरू यस प्रकार रहेका छन्। नेपाल नागरिकता ऐन संशोधन विधेयक पारित हुन नसकेको कारणले नेपालको संविधान अनुरूप नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नागरिकता प्राप्त गर्नबाट वञ्चित भएको हुँदा नेपाल नागरिकता ऐन संशोधन विधेयक चाँडोभन्दा चाँडो पारित गरियोस्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरेको प्रतिवेदनमा रहेका कमी कमजोरीहरू सम्बोधन गरियोस्। नेपालको संविधानमा रहेको नागरिकता सम्बन्धी भेदभावपूर्ण प्रावधानहरू संशोधन प्रक्रियाको थालनी गरियोस्। संशोधित नेपाल नागरिकता ऐनको कार्यान्वयनको लागि सो अनुरूप नियमावली तथा निर्देशिका बनाउने लगायत प्रक्रियाको पनि सुरुवात गरी ऐन पारित भएपछि तत्काल कार्यान्वयनको सुनिश्चितता गरियोस्।
जानकारीमूलक भिडियोहरू हेर्नको लागि FWLD को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला।